यो क्षेत्रमा एकदम एकदम क्षमता भएर पनि अगाडि आउन सकिरहेको हुन्न कि त आफ्नो लिङ्क हुनुपर्छ कि त आफ्नो मान्छेहरू हुनुपर्छ। मान्छेहरूले जे भन्यो भन्दैमा त्यसलाई मान्यो होइन कि आफ्नो मनले जे सोचेको जे जे भन्छ नि त्यही गर्नुपर्छ। म त झुकिनँ, म किन झुकिनु, म त झुकिँदैन नि।
तपाईँलाई मन पराउने व्यक्तिहरूले, तपाईँको फ्यानहरू चाहिँ तपाईँलाई चाहिँ एकदमै प्रपोज गर्न सक्नुहुन्छ। भ्यालेन्टाइन डे पनि नजिक आउँदैछ नि त।
एकदमै हुनुहुन्छ भने मजाले भन्न सक्नुहुन्छ।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली म्युजिक भिडियो क्षेत्रमा निकै सफल तरिकाले अगाडि बढिरहनु भएकी एक मोडल। हामीसँग हुनुहुन्छ आज मन्सु लामा। उहाँले धेरै म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ, त्यति नै राम्रो डान्स पनि गर्नुहुन्छ र निकै छोटो समयमा धेरै दर्शकहरूको माया पाउन पनि सफल हुनुभएको छ। आज उहाँसँग हामी आज केही विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ मन्सु लामा, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई दर्पण मिडियामा।
धन्यवाद। दर्पण मिडिया हेरिरहनु भएको सबै सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
के छ अहिलेको व्यस्तता?
अहिले खासै केही छैन, हाम्रो लोसार आउँदैछ होइन, त्यसको लागि तयारीमा छु।
लोसारको लागि तयारी हुनुहुन्छ?
हजुर।
जस्तो अहिले मेला महोत्सवको बेला पनि हो होइन, अलिकति धेरै जस्तो मोडलहरू बाहिरी कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ। तपाईँको के छ, कुनै बाहिर कार्यक्रमहरूतिर जाने जस्तो के छ कि?
छ अब यो कहिले हो रे, 21 गते यता सिमारामा छ।
हजुर
अनि त्यसपछि हाम्रो यहाँ टुरी खेलमा जुन चाहिँ अब वर्षमा एकचोटि हुन्छ नि लोसार, एकचोटि हो, त्यसमा छ।
हजुर हजुर।
अब भ्यायो भने यता पनि हुन्छ, उताबाट फर्किएपछि अब त्यसै।
जस्तो अलिकति पहिलोपटक मिडियामा आउनु भएको छ होइन, त्यो भएकाले गर्दा धेरै दर्शकहरूलाई धेरै कुराहरू जान्न मन पनि छ होला तपाईँको बारेमा। म अलिकति तपाईँको पृष्ठभूमि खोल्न चाहन्छु होइन। जस्तो तपाईँको घरबाट हामी सुरु गरौँ न होइन, तपाईँको घर चाहिँ बताइदिनु।
घर चाहिँ म जन्मेको चाहिँ काभ्रे पलाञ्चोक जिल्ला दाप्चा भन्छ भन त, तर त्योभन्दा अलिक तलै हो, के भन्छ खहरी भन्ने ठाउँमा हो।
ए हजुर हजुर
खहरी खोला भन्ने ठाउँमा हो, त्यहाँ जन्मेको हो म चाहिँ।
हजुर हजुर। जस्तो कति वर्ष बिताउनु भयो यो क्षेत्रमा?
यो क्षेत्रमा लगभग 3 इयर्स भयो।
हजुर। 3 इयर्सको दौरानमा झन्डै कतिवटा म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ?
एक दर्जन समथिङ त्यस्तै भयो होला होइन, कति त निस्क्यो कति निस्केको छैन, अब त्यस्तै हो।
हजुर हजुर। जस्तो 3 वर्ष भनेपछि धेरै लामो समय हो है हाम्रो हिसाबमा कुरा गर्ने हो भने। र बेला बखतमा हामीहरूले पनि सुन्दै आउँदा अथवा कतिपय अन्तर्वार्ताहरू हेर्दै गर्दा होइन, कतिपय मोडलहरूले चाहिँ 1.5 वर्ष 2 वर्षमा नै मैले 3 दर्जन 4 दर्जन भिडियो खेलेँ पनि भन्नुहुन्छ। तर तपाईँको त 3 वर्ष भनेको धेरै लामो समय हो। 3 वर्षको अन्तरालमा 1 दर्जन मात्रै भन्दा अलिकति सङ्ख्या पनि कम लाग्यो, अलिकति सेलेक्टिभ हुनुभयो हो?
त्यस्तो सिलेक्टिभ भन्नाले त्यस्तो पनि हो। अनि अलिकति म यस्तो छु कि अलिकति राम्रै राम्रै गरौँ यो इन्डस्ट्रीमा, राम्रो गऱ्यो भने अब आफूलाई पनि राम्रै कमेन्टहरू हुन्छ नि, त्यस्तै गरौँ भनेर सोचेर पनि हो। अनि त्यसपछि म ग्याप जस्तो पनि भयो, अनि ग्याप जस्तो भएर भर्खरै 1 इयर जति भयो कि फेरि निस्केको चाहिँ।
हजुर हजुर।
अनि 1 इयरमा त्यही हो, अलिअलि भिडियोहरू गरेँ, स्टेज प्रोग्रामहरू गरेँ, त्यही हो।
जस्तो तपाईँको बुझाइमा होइन, यो प्रश्न बेला बखतमा हरेक मोडलहरूलाई आइरहेको हुन्छ होइन। जस्तो 3 वर्षको तपाईँको बुझाइ, 3 वर्षको अनुभव होइन, नेपाली म्युजिक भिडियो क्षेत्र, नेपाली कला क्षेत्र होइन, तपाईँले नजिकबाट निहाल्दै गर्दा यो क्षेत्र कस्तो रहेछ? नेपाली कला क्षेत्र भित्र कतिको सजिलो कतिको गाह्रो छ मान्छेलाई काम गर्नको लागि?
हजुर, यो क्षेत्र चाहिँ एउटा हाम्रो यो जति पनि हुन्छ नि इन्डस्ट्रीमा इन्भल्भ हुन चाहनेहरू हुन्छ जति पनि होइन, उहाँहरूको लागि एउटा प्लेटफर्म पनि हो होइन। अनि यसमा चाहिँ बुझेर बुझेर आउनुपर्छ अनि सोचेर गर्नुपर्छ हुन्छ नि। हरेक गर्न सक्यो भने आफूले राम्रो गर्यो भने राम्रै हुन्छ। आफूले हुन्छ नि, आफूले अब गर्न सकेन भने अब हुन्छ नि म मोडलिङ क्षेत्रमा इन्ट्रेस्ट छु, म के गर्छु भनेर मात्र भएन, एउटा हुन्छ नि आफूले गर्न सक्ने आफूमा एउटा क्षमता हुनुपर्छ कि क्षमता हुनुपर्छ। अनि त्यसरी अनि के भन्छ अब त्यसलाई के भन्छ अरे, अनि यो क्षेत्रमा आउनको लागि चाहिँ होइन धेरै स्ट्रगल गर्नुपर्छ। अनि जस्तै हुन्छ नि म यो गर्छु भनेर आइसकेपछि हुन्छ नि त्यही गर्नलाई एकदम हार्डवर्क पनि गर्नुपर्छ। अनि यो इन्डस्ट्री भनेको एउटा भने त प्लेटफर्म हो होइन, यसमा इन्भल्भ हुन सक्यो भने पछिको फ्युचरमा पनि राम्रै हुन्छ।
जस्तो हजुरले क्षमताकै कुरा गर्नुभयो, जस्तो तपाईँले भन्नुभयो क्षमता हुनुपर्छ, कतिपय व्यक्तिहरूले के पनि भन्नुभएको छ भने क्षमता भएर पनि यो क्षेत्रमा क्षमता बराबरको काम गर्न पाइँदैन, आफ्नो कला प्रतिभालाई देखाउन पाइँदैन पनि भनेर कतिपय मोडलहरूले भन्नुहुन्छ कि तपाईँलाई के लाग्छ त, त्यो पनि कहीँ कतै भए हो?
त्यो पनि हुनसक्छ, हुन्छ पनि, किनभने यो क्षेत्रमा एकदम एकदम क्षमता भएर पनि अगाडि आउन सकिरहेको हुन्न कि त आफ्नो लिङ्क हुनुपर्छ कि त आफ्नो मान्छेहरू हुनुपर्छ। यत्तिकै त यो क्षेत्रमा आउन एकदमै गाह्रो हुन्छ। कतिलाई इन्ट्रेस्ट भइरहेको हुन्छ होइन, कसरी हुन्छ, कोबाट हुन्छ, म पनि त्यो ठाउँमा पुग्न सके हुन्थ्यो, त्यस्तोहरू हुन्छ होइन, त्यस्तै हो।
जस्तो बेला बखतमा यो कुरा आइरहन्छ कि यो क्षेत्रमा प्रवेश गर्ने बेलामा होइन धेरै दुःखहरू खेप्नुपर्छ अथवा कतिपय अझ विशेष गरी नयाँ व्यक्तिहरूलाई चाहिँ अलिकति शोषणहरू हुने होइन, अलिकति हेप्ने प्रविधि, अझ विशेष गरी त महिला मोडलहरूलाई चाहिँ निर्माण पक्षबाट नै अथवा कुनै डाइरेक्टर कुनै मोडलहरूबाट पनि होइन हेप्ने प्रविधिहरू हुन्छ, शोषण गर्न प्रयास गरिन्छ पनि भनेर बेला बखतमा धेरै चाहिँ एकदमै चलेको मोडलहरूले पनि यो कुराहरू खुलासा गर्नुभएको छ क्या, आफ्नो सुरुवाती दिनहरूको कथाहरू होइन बेला बखतमा भन्नुहुन्छ। तपाईँको अनुभवमा त्यस्तो कहिले भोग्नु भयो कि नै त्यस्तो तपाईँको सुरुवाती चरणहरूमा?
मेरो स्टार्टिङ पोइन्टहरूमा चाहिँ त्यस्तो मैले केही पनि भोग्नु परेको थिएन होइन, केही भोग्नु आजसम्म नै मैले भोग्नु परेको छैन। हुन त धेरैलाई हुन्छ, सुनेको पनि छु होइन, एकदमै आफ्नो सर्कलको साथीहरूबाट, कुनै नयाँ आउने मान्छेहरूको थ्रुबाट हुन्छ नि, हरेक उताबाट सुनिरहेको हुन्छु। तर त्यो एकदमै हुन्छ नि गलत हो। अनि जुन चाहिँ इन्डस्ट्रीमा छिर्न खोजिरहेको हुन्छ उहाँहरूले पनि एकदमै सोच्नुपर्छ, किनभने म छिर्छु, म यो इन्डस्ट्रीमा जसरी जे गर्नुपर्छ गर्छु भनेर आयो भन्दैमा त्यो जसले जे भन्यो त्यही मान्नुहुन्न, किनभने आफूमा एउटा हुन्छ नि स्ट्रङ हुनुपर्छ क्या। म गर्छु तर म यस्तो वेमा नजाओस् है, पछि मलाई यस्तो नहोस् भन्ने टाइपको होस् कि, किनभने पछि जे पनि हुनसक्छ। त्यो मान्छेहरूले जे भन्यो भन्दैमा त्यसलाई मान्यो होइन कि, आफ्नो मनले जे सोचेको जे जे भन्छ नि त्यही गर्नुपर्छ, किनभने त्यो गिरेर गयो भने आफै गिरेर जान्छ नि त। त्यो के भन्छ नि, अब तिमीलाई म यो भिडियो गरिदिन्छु, तिमीलाई यस्तो उस्तो भनेर कति भनिरहेको हुन्छ होइन, अनि त्यसमा कहिले पनि गिरेर जानुहुन्न कि। आफैमा आफै आफ्नो दिमागले भन्दा नि मनले जे जे सोध्छ, जे जे भन्छ मनबाट भन्छ नि, अनि आफ्नो मनले सोच्ने हो कि म यो वेमा जानुहुन्न है, बरु म यो फिल्डमा म स्ट्रगल गर्दा गर्दै कुनै पनि कुनै डेमा म पनि उत्यो हुन सक्छु नि भन्ने टाइपले जानुपर्छ।
जस्तो कतिपय मोडलहरूले एउटा कुरा के पनि भन्नुहुन्छ भने यो क्षेत्रमा सुरुवाती चरणहरूमा चाहिँ अलिकति फ्यामिलीको सपोर्ट चाहिँ अलिक कम मिल्छ, धेरै मोडलहरूले यो कुरा बताउनु भएको छ होइन, अलिकति फ्यामिलीको सपोर्ट सुरुमा अलिक मिल्दैन, गाह्रो हुन्छ भनेर। तपाईँलाई चाहिँ कतिको सपोर्ट मिल्यो फ्यामिलीको त्यो बेलामा सुरुवाती चरणमा र अहिले कस्तो छ?
ए स्टार्टिङ पोइन्टमा चाहिँ त्यस्तै हो, के भन्छ नि अब फ्यामिलीहरूलाई थाहा हुँदैन यो कस्तो फिल्ड हो के हो भनेर थाहा हुँदैन होइन। अनि खासै मेरोमा चाहिँ त्यस्तो गाह्रो पनि थिएन, अनि त्यस्तो कसैले के भन्नु भएन। म यत्तिकै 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 के भन्छ नि अब सानैदेखि डान्स गर्ने बानी, अब यत्तिकै यो फिल्डमा कसरी आयो भन्ने नि मलाई नै थाहा छैन क्या। यत्तिकै प्रोग्रामहरूमा हिँड्दा हिँड्दै सबै चिनिने भयो, आफ्नै दाजुभाइहरूको थ्रु भयो, अनि सजिलो भयो के। अनि त्यसपछि यतिकै आफैले हुन्छ नि पछ्याउँदै आएको जस्तो हुन्छ नि, एउटा भन्छ नि एउटा अफरले आफैले पछ्याउँदै आएको जस्तो भयो। अनि पछि मलाई एकदम सजिलो पनि भयो। अनि त्यसपछि मैले भिडियोहरू गर्ने मौका पाएँ, स्टेजहरू पाएँ। अनि त्यसपछि फ्यामिली पनि खुसी हुनुभयो। अनि मेरो छोरीले यस्तो यस्तो गर्दैछ, गर्यो भन्नुहुन्छ। अनि फ्यामिली पनि खुसी हुनुहुन्छ। अनि गाउँतिरको मान्छेहरू हुन्छ नि, गाउँतिरको मान्छेहरूले पनि सबैले चिन्नुहुन्छ। अनि सबैले यसले चाहिँ यस्तो भिडियो खेलेछ है, यस्तो रहेछ है भन्ने हुन्छ कि अहिले चाहिँ। अनि खुसी लाग्छ।
जस्तो यही क्षेत्रमा रहिरहँदा अभिनय गर्नु एउटा आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै पारिश्रमिक भन्ने पनि चिज जोडिन्छ, किनभने यो क्षेत्रमा बाँच्नु पनि पर्छ होइन।
हजुर,
तपाईँको अनुभवमा कतिको सजिलो छ यो क्षेत्रमा अथवा गाह्रो छ गुजारा गर्नको लागि चाहिँ, आफ्नो जीवन चलाउनको लागि यो क्षेत्रमा लागेर आफ्नो जीवन गुजारा गर्न कतिको सजिलो छ?
यो फिल्डमा जीवन गुजारा गर्नको लागि हुन्छ नि त्यस्तै एकदम उ त्यो भइसकेको, इस्टाब्लिस भइसकेको मान्छेको लागि एकदम उ त्योहरू अपर्च्युनिटीहरू पाइरहेको हुन्छ, स्टेजहरू पाइरहेको हुन्छ, अनि भिडियो अफरहरू पाइरहेको हुन्छ। उहाँहरूको लागि एकदम सजिलो हुन्छ होइन। स्टार्टिङ पोइन्टकोहरू अनि भर्खरै भर्खरैहरूको लागि एकदमै गाह्रो हुन्छ। के गर्छु भनेर आइसकेपछि उनीहरूले न के गर्न सकिन्छ न हुन्छ नि पाइरहेको हुन्छ, अनि गाह्रो हुन्छ। अनि स्टार्टिङ पोइन्टहरूमा कतिलाई भने त शोषण हुन्छ कतिलाई, अनि कतिलाई हुन्छ नि आफैले पैसा लिएर खेलिरहेको हुन्छ। अनि जुन चाहिँ मोडलिङको इन्ट्रेस्टमा आएर कसैले पैसा लिएर खेलिरहेको हुन्छ, कसैसँग चाहिँ हुन्छ नि। अनि त्यही कस्तो भन्नाले अब के हो यो फिल्डमा त्यही हो, जीवन गुजारा गर्न गाह्रो पनि छ होइन। कतिलाई त्योहरू स्टेजहरू, कतिलाई भिडियोहरू नपाइरहेको हुन्छ। अनि के साइडमा के जबहरू गर्नुपर्ने हुन्छ, अनि कतिले गरिरहेको छ पनि, त्यस्तै हो।
तपाईँलाई चाहिँ पुगिरहेको छ कि छैन?
मलाई चाहिँ ठिक ठिकै भएको छ, आफूले घरमा फ्यामिलीलाई माग्नु परेको छैन होइन, अन्त जब गर्नु परेको छैन, ठिक ठिकै भइरहेछ अहिलेसम्म त।
जस्तो दर्शकवृन्द, मैले अलिकति एउटा कुरा जोड्न चाहेँ, तपाईँले पनि उहाँलाई क्यामेरामा हेर्दै गर्दा अलिकति झुक्किन सक्नुहुन्छ, किनभने उहाँको चाहिँ फेस चाहिँ नेपाली चलचित्रमा अभिनय गर्नुभएकी नायिका सन्ध्या केसीसँग मिल्न जान्छ होइन, र धेरै व्यक्तिहरूले चाहिँ यो कुराहरू बताउनु पनि भएको छ। कस्तो लाग्छ तपाईँलाई जब साथीभाइहरूले ओहो एउटा चाहिँ सन्ध्या केसी जस्तै देखिनुहुन्छ भन्दाखेरि चाहिँ?
एकदमै खुसी लाग्छ होइन, किनभने अब नेपाली उसमा इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा उ त्यो भइसकेको नायिका हुनुहुन्छ उहाँ होइन। अनि उहाँको उसमा जोडेर भन्दाखेरि एकदमै खुसी पनि लाग्छ। अनि कहिलेकाहीँ भन्छु कि म चाहिँ त्यसो त होइन होला, अलिअलि सेम चाहिँ देखिन्छ होला, तर त्यस्तै चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो भेट्न पाउनु भएको छैन अहिलेसम्म फेस टु फेस?
अह, भेटेको छैन।
भेट्नु भएको छैन?
अह, भेटेको छैन।
भेट्यो भने तपाईँ पनि झुक्किनुहुन्छ होला
म त झुकिनँ, म किन झुकिनु, म त झुकिँदैन नि।
होइन, किनभने हामीले पनि हेर्दै गर्दा हामीलाई पनि त्यो लाग्यो, किनभने तपाईँको जस्तो म्याक्सिमम् होइन फेसेसहरू चाहिँ उहाँसँग मिल्छ क्या होइन। तपाईँको अब मैले यही कुरालाई जोडेँ होइन, म्युजिक भिडियो क्षेत्रमा हुनुहुन्छ पनि, म्युजिक भिडियो क्षेत्रमा काम गर्ने व्यक्तिको एउटा लक्ष्य भनेको अथवा एउटा गन्तव्य भनेको नेपाली चलचित्र पनि हो, किनभने धेरै म्युजिक भिडियोमा अभिनय गर्नुभएको मोडलहरू अहिले नेपाली चलचित्रमा हिरोइन भएर होइन अथवा हिरो भएर नायक नायिकाको रूपमा काम गरिराख्नु भएको छ। त्यो अनुसारले भोलि तपाईँको पनि त्यो चाहना छ कि छैन, भोलि यदि मौका पाएँ भने नेपाली चलचित्रमा पनि म काम गर्छु भन्ने छ कि छैन, अथवा यही म म्युजिक भिडियोभित्र नै रमाएर बस्छु भन्ने छ, के छ तपाईँको चाहना?
एकदमै छ, किनभने जसलाई पनि हुन्छ यो, किनभने म यो इन्डस्ट्रीमा मात्र के हुन सक्छ र होइन, सबैले चिनोस्, सबै हुन्छ नि दर्शकहरूको माया पाओस्, सबैले चिन्ने होस् भन्ने चाहना सबैलाई हुन्छ।
हजुर, त भोलिको दिनमा समय अनुसारले नेपाली चलचित्र पनि देख्न सकिएला।
त्यो भन्न सकिनँ, देख्न पनि सक्नुहुन्छ।
जस्तो म अलिकति अर्को कुराहरू जोड्न चाहेँ, राम्री पनि हुनुहुन्छ होइन, कति टाइम लाग्छ तपाईँलाई तयार हुनको लागि चाहिँ?
म त्यस्तो हार्ड मेकअपहरू गर्दिनँ होइन, त्यो मलाई मेकअप गर्न पनि आउँदैन, त्यस्तै 10-15 मिनटमा कम्प्लिट।
तयार भइसक्नुहुन्छ तपाईँ?
एकदमै।
जस्तो मोडल भइसकेपछि एउटा पब्लिक फिगर पनि हो होइन, त्यो अनुसारले अझ यो क्षेत्रमा त विशेष गरी आफूलाई अलिकति मेन्टेन गर्नुपर्छ भनिन्छ होइन, किन आफूलाई अलिक आफ्नो हरेक कुरामा केयर गर्नुपर्छ, जस्तो हेल्थ कन्सियस हुनुपर्छ होइन, अथवा एक्सर्साइज कन्सियसहरू पनि हुनुपर्छ पनि भनिन्छ होइन। तपाईँ कतिको हेल्थ कन्सियस हुनुहुन्छ?
म त्यस्तो चाहिँ छैन, अल्छी छु।
जस्तो जिम सिमहरू यस्तो गर्नुहुन्छ कि नै, एक्सर्साइजहरू?
नै भन्न त धेरै पहिलादेखि भनेको होइन, अनि अल्छी लाग्छ, जानै मन लाग्दैन।
भनेपछि तपाईँ चाहिँ यो चाहिँ जे हामीले देखिरहेको छ सबै त्यो नेचुरल नै हो।
नेचुरलै हो।
जस्तो मैले अब अर्को प्रसङ्ग जोड्न चाहेँ होइन, प्रेमको प्रसङ्ग जोड्छु होइन, प्रेम सम्बन्धमा चाहिँ हुनुहुन्छ किन? किन मैले यो प्रश्न किन सोधेँ भने तपाईँले धेरै म्युजिक भिडियो अभिनय गरिसक्नु भएको छ, कतिपय रोमान्टिक गीतहरू पनि गर्नुभएको छ होइन, माया प्रेमको गीतहरू गर्नुभएको छ। त्यही कुरालाई मैले जोडेर अलिकति यो निकाल्न चाहेँ होइन, त्यो गीतहरू गर्दै गर्दा तपाईँ चाहिँ प्रेम सम्बन्धमा पर्नु भएको छैन अहिलेसम्म?
अँ, त्यस्तो त छैन, किनभने मलाई त्यस्तो इन्डस्ट्रीभित्रको चाहिँ त्यस्तो लाग्दैन, कोहीसँग पनि होइन मन पर्ने मन पराउने त्यस्तो लाग्दैन, बाहिरको पनि लाग्दैन खासै।
छैन त्यस्तो। त्यसो भए भनेपछि अहिले पुरै टोटल सिङ्गल हुनुहुन्छ।
छैन। एकदमै।
भनेपछि कुनै पनि तपाईँलाई मन पराउने व्यक्तिहरूले, तपाईँको फ्यानहरू चाहिँ तपाईँलाई चाहिँ एकदमै प्रपोज गर्न सक्नुहुन्छ। भ्यालेन्टाइन डे पनि नजिक आउँदैछ नि त।
एकदमै हुनुहुन्छ भने मजाले भन्न सक्नुहुन्छ।
भनेपछि हजुरको मनको ढोका पुरै खाली छ अहिले
एकदमै खाली खुल्ला भनौँ।
होइन? जस्तो मैले अब हामी अन्त्यन्तर्फ छौँ होइन, अलिकति मैले केही सानो सानो कुराहरू मैले सोध्न चाहेँ होइन। जस्तो नेपाली चलचित्र कतिको हेर्नुहुन्छ,
खासै हेरिनँ, अलिअलि हेर्छु,
कलाकारहरू चिन्नुहुन्छ?
कलाकारहरू चिन्छु नयाँ नयाँ भनौँ न।
तपाईँलाई मनपर्ने अहिलेको समयमा तपाईँलाई मनपर्ने कुनै नायक नेपाली चलचित्रको
मनपर्न त सबै मनपर्छ नि होइन, एउटा
कुनै एउटा चुज गर्दा अब मन त सबै पर्छ नि त होइन?
एउटा मात्रै भन्ने हो, एउटा मात्रै भन्दाखेरि त को भन्ने होला, को मनपर्छ मलाई, को मनपर्छ?
हजुर,
प्रदीप खड्का।
प्रदीप खड्का मनपर्छ हजुरलाई? के के राम्रो लाग्छ प्रदीप खड्का हजुरलाई?
मैले एकचोटि उहाँलाई उसमा एउटा सुटिङ भइराख्दाखेरि देखेको थिएँ होइन, अनि सुटिङ भइराख्दा पनि देखेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि मलाई उहाँको होइन अरू त देखाएको छैन नि त खास रियलमा, अनि उहाँ जस्तो मुभीमा देख्नुहुन्थ्यो नि हो, मलाई रियलमा नि झन् क्युट लाग्यो, एकदम क्युट।
हजुर
अनि हुन्छ नि उहाँको स्माइलिङ एकदम राम्रो राम्रो छ भनौँ न, अनि सबै नेचुरल एकदम राम्रो हुनुहुन्छ।
हजुर हजुर। मनपर्ने नायिका, मनपर्ने नायिका
हजुर, नायिका को भन्ने होला, I mean हुन्छ नि रिसेन्टको
अहिलेको समयमा? हजुर रिसेन्टको हजुर, कुनै हजुरलाई मनपर्ने? हजुर
त त्यस्तो पुरानो पुरानो मात्रै थाहा छ मलाई होइन, रिसेन्टको चाहिँ त्यस्तो खासै कसै।
हजुर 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 हजुरलाई मनपर्ने कुनै भन्नु न एउटा चाहिँ कुनै मनपर्ने।
मलाई सन्ध्या केसी भन्नु सबैले भन्नुहुन्छ होइन, त्यही हो,
हजुर हजुर हजुर। सन्ध्या केसीको चाहिँ के राम्रो लाग्छ? आफ्नो यस्तो रूप
सायद त्यही भएर पनि होला होइन, ट्विन्स जस्तो।
है?
अनि कतिले भन्छ कि दिदी हो भन्छ नि त होइन, अनि त्यो पनि हो।
हजुर
अनि खासमा हुन्छ नि उहाँ हेर्दाखेरि हुन्छ नि सबै एङ्गलबाट पुन्टी हुनुहुन्छ अनि क्युट हुनुहुन्छ नि, त्यही मनपर्छ मलाई।
हजुर हजुर। जस्तो कुनै कलाकारबाट इन्सपायर हुनुभएको छ किन अहिलेसम्म? जस्तो कि मतलब उहाँहरूको एक्टिङ हेरेर होइन, अथवा उहाँको अभिनय हेरेर चाहिँ यतिको म पनि हुन्थ्यो होला अथवा म पनि हुन्छु भन्ने त्यस्तो कसै कुनै कलाकारबाट इन्सपायर हुनुभएको छ अहिलेसम्म?
म इन्सपायर चाहिँ कोबाट छु भने नेपाली इन्डस्ट्रीको होइन, पुरानो भन्दा नि हुन्छ।
हजुर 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 हुन्छ, एकदम एकदम होइन, तपाईँको आफू अब आफू कुनबाट इन्सपायर हुन्छ भन्ने कुरा त हो।
ए निरुता सिंह।
निर्ता सिंहबाट चाहिँ के राम्रो लाग्छ निर्ता सिंहको?
हजुर, एकदमै मलाई उहाँको एक्टिङहरू मनपर्छ, अनि उहाँ एकदम क्युट पनि हुनुहुन्छ होइन, एभरग्रिन यङ के, त्यही भएर एकदम मनपर्छ मलाई।
हजुर। तस्बिन आज हामीले कुरा गऱ्यौँ नेपाली म्युजिक भिडियो क्षेत्रमा आफ्नो एउटा परिचय कायम गरिसक्नु भएकी मोडल मन्सु लामासँग र उहाँसँगको आजको हाम्रो अन्तर्वार्ता कस्तो लाग्यो तपाईँले अवश्य पनि हाम्रो श्रृङ्खला हेरेर प्रतिक्रिया जनाउनु होला। जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्पण मिडिया हेरिरहनु भएको सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, आजसम्म मलाई सबैले माया साथ सपोर्ट दिइरहनु भएको छ, फेरि पनि भन्छु मलाई यसरी नै साथ सपोर्ट हौसला प्रेरणा दिइराख्नु होइन। हजुरहरूको मायाले नै गर्दा, हजुरहरूको सपोर्टले नै गर्दा आज योसम्म यहाँ ठाउँसम्म आइपुगेँ होइन। सबैले चिन्ने हाम्रो हुन्छ नि, म चाहिँ एउटा तामाङ इन्डस्ट्रीमा सबैले हुन्छ नि, नेपालीमा त अब बिस्तारै हुँदैछ होइन, तामाङ इन्डस्ट्रीमा चाहिँ सबैले चिन्ने भइसकेको छु, सबैले हजुरहरूकै मायाले गर्दा हो। अनि फेरि पनि म सबैलाई यही उतो भन्न चाहन्छु होइन, सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि हाम्रो के भन्छ नि दर्पण मिडियालाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि आउँदै गरेको हाम्रो सुनाम लोसारको सबैलाई के भन्छ ह्याप्पी लोसार भन्न चाहन्छु। अनि नमस्ते।
दर्शकबिन, उहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई अलिकति हामीलाई समय उपलब्ध गराइदिनु भयो होइन। दर्पण मिडियालाई तपाईँले आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।